जय मसीह। पवित्र आत्मालाई विशेष धन्यवाद भएको होस् अनि यो समयको लागि अनि यो अगुवाईताको लागि विशेष धन्यवाद दिँदछु। अनि आज म तपाईँहरूलाई एउटा वचन, उत्साहको वचन लिएर आएको छु। फेरि पनि हुन्छ नि, हामी कतिपय समयमा हामी विश्वासीहरू सङ्कष्टमा हामी विभिन्न प्रकारको चाहिँ दुख बिराममा अनि विभिन्न प्रकारको चाहिँ सोचहरूमा, डिप्रेसनहरूमा अनि विभिन्न प्रकारको यो भएन त्यो भएन अनि यस के भइरहेछ मेरो जिन्दगीमा, मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ अनि किन म यस्तो भइरहेको छु भन्ने एक प्रकारको हाम्रो कोही बेला हाम्रो जीवन जिउने शैलीमा हामी त्यो प्रश्नहरू हाम्रो जीवनमा आउँछ। अनि कतिपय हुनुहुन्छ होला आफ्नो जीवनदेखि हरेस खानुभएको अनि आफ्नो जीवनदेखि तपाईँहरू निराश हुनुहुन्छ अनि तपाईँलाई घर परिवारमा शान्ति छैन अनि घरमा तपाईँहरूको शान्ति छैन अनि तपाईँहरू अन्यलमा हुनुहुन्छ। अब मैले के कस्तो प्रकारको जीवन जिउने हो भन्ने खालको तपाईँहरू कतिजना अन्यलमा अझै विश्वास गरिसकेपछि पनि हामी कहिलेकाहीँ त्यो लाइनमा त्यो सङ्कष्टमा हामी जिरहेका हुन्छौँ। तर तपाईँलाई थाहा छ, परमेश्वरको वचनले, प्रभुको वचनले आज हामीलाई यस्तो प्रकारले हामीलाई बचाउनुहुन्छ ती कुराहरूबाट। प्रभुको वचनले हामीलाई यस्तो खतरनाक सङ्कष्टबाट, हामीलाई अशान्तिबाट प्रभुको वचनले आज हामीलाई जीवन दिनुहुन्छ, आज हामीलाई निकाल्नुहुन्छ त्यो। तर हामीले साहस गर्न जान्नु पर्यो, हामी साहसी हुनु पर्यो अनि हामी प्रभुको वचनमा दृढ हुनु पर्यो। यूहन्ना 16:33 पदमा हामीले हेऱ्यौँ भने, मैले तिमीहरूलाई यो कुरा होस् भन्ने हेतुले चाहिँ कि ममा तिमीहरूलाई शान्ति होस्, शान्ति होस् कि संसारमा तिमीहरूलाई जस्तै सङ्कष्ट भए तापनि तर साहसी गर, अनि त्यो साहसीले चाहिँ तिमीहरूलाई शान्ति दिनेछ अनि त्यसले तपाईँलाई चाहिँ विजेता बनाउनुहुनेछ। अनि साहसी भन्ने शब्द यहाँनिर चलाएको छ। अब हामी चिन्ता फिक्री गर्ने त कि त साहसी हुने, कि त हामी त्योसँग त्यसलाई हामीले निभाउन सक्ने, कि त हामीले त्यो कुरोलाई चाहिँ त्यही कुरोलाई चाहिँ हामी सम्झेर बस्ने कि हामी साहसी भएर चाहिँ। अनि यो वचनबाट हामी के पाउँछ भने, कसले पो शान्ति चाहँदैन होला त, कसले पो आफ्नो जीवनलाई कसले पो राम्ररी फुलेको फलेको चाहँदैन होला। तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँ चाहिँ शान्ति जीवन यो जीवनलाई तपाईँ अनि घर परिवारलाई, तपाईँको समाजलाई तपाईँ शान्तिमा दिलाउन चाहनुहुन्छ भने, तपाईँ आफै पनि शान्तिमा जिउन चाहनुहुन्छ भने साहस गर्न सिक्नुहोस्, साहसी हुन सिक्नुहोस्, साहसी बन्नुहोस्, परमेश्वरमा तपाईँ साहसी बन्नुहोस् अनि परमेश्वरको आत्मालाई तपाईँको जीवनमा लिनुहोस्। तब तपाईँ साहसी बन्नुहुन्छ। अनि त्यहाँबाट हरेक कुराको तपाईँलाई हरेक जस्तै पनि परिस्थितिलाई हामीलाई चाहिँ परमेश्वरको आत्माले हामी लड्न सिकाउनुहुन्छ। हामीलाई अशान्तिमा राख्नुहुन्न, हामीलाई सोल्युसन दिनुहुन्छ पवित्र आत्माले। अनि त्यसै कारणले दोस्रो कोरिन्थी 3:17 पदमा भन्नुभएको छ, अब प्रभु आत्मामा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ। अनि जसको शरीरमा, जसको जीवनमा परमेश्वरको आत्मा छ, परमेश्वरको आत्मा चाहिँ उसको जीवनमा छ भने हाम्रो जीवनमा शान्ति हुन्छ अनि हामी स्वतन्त्र हुन्छौँ है। हामीलाई कुनै पनि कुराले चाहिँ हामीलाई एट्याक गर्न सक्दैन। जस्तैसँग पनि, जस्तै कुराहरूबाट पनि, जस्तै जालफाजीबाट पनि हामीलाई परमेश्वरको आत्माले हामीलाई बचाउनुहुन्छ। अनि त्यही कारणले भन्नुहुन्छ, म तिमीहरूलाई शान्ति दिन आएको हो, शान्ति चाहिँ ममा छ। अनि यूहन्ना 14:27 पदमा भनेको छ, शान्ति म तिमीहरूलाई छाडिदिनेछु। आमेन। जब परमेश्वरले यी कुराहरू भन्नुभएको छ भने यी कुराहरू हामीलाई दाबी गर्नुभएको छ। यदि तपाईँले परमेश्वरको आत्मा चाहिँ र प्रभुको वचनको व्यवस्था, प्रभुको वचन अनि व्यवस्थामा हिँड्नुभयो भने तपाईँ आफसे आफ तपाईँ साहसी बन्नुहुन्छ। अनि तपाईँलाई साहसी भएको कारणले गर्दाखेरि, साहसी भएको कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले शान्ति दिनुहुन्छ। अनि हामी कहिलेकाहीँ के गर्छौँ, हामीलाई समस्या सङ्कष्ट आउँदाखेरि हामी धेरै डिप्रेसनमा पर्छौँ, हामी धेरै सोचाइमा पर्छौँ। तर तपाईँलाई अहिले म यतिखेर भन्न चाहन्छु, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ नि, नम्बर 1मा तपाईँ साहसी बन्नुहोस्। अनि साहसी चाहिँ त्यो त्यहाँबाट आउँछ है, त्यहाँबाट आउँछ जुन कुरो तपाईँ गर्दै हुनुहुन्छ अनि जुन कुरो तपाईँ हेर्दै हुनुहुन्छ, जुन कुरो तपाईँ सुन्दै हुनुहुन्छ, जुन कुरो तपाईँ देख्दै हुनुहुन्छ, जुन कुरो तपाईँ गर्दै हुनुहुन्छ, त्यो कुराले तपाईँलाई साहसी बनाउँछ। यदि तपाईँ परमेश्वरको वचनमा हुनुहुन्छ भने, परमेश्वरको वचन अनुसार तपाईँ हुनुहुन्छ भने यो साहसी, तपाईँ साहसी हुनुहुन्छ। जस्तै लडाइँ पनि तपाईँ लड्न सक्नुहुन्छ। तर तपाईँ परमेश्वरको वचनमा हुनुहुन्न भने तपाईँ साहसी हुनुहुन्न। अनि म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, तपाईँ फर्स्ट अफ अल तपाईँ साहसी हुनुहोस्। अनि साहसीले तपाईँलाई शान्ति दिन्छ, अनि यो साहसीले तपाईँलाई विजेता दिन्छ, अनि त्यो शान्तिमा तपाईँलाई लैजानुहुन्छ। अनि सबै कुरो चाहिँ पवित्र आत्मामा छ भनेर भनिन्छ, सबै कुरो चाहिँ पवित्र आत्माद्वारा हुन्छ भनेर भनिएको छ। अनि यहाँनिर आनन्दको कुराहरू, शान्तिको, धैर्य, दया, हरेक कुराहरू चाहिँ परमेश्वरको आत्माबाट आउँदछ है। पवित्र आत्माको फल हो त्यो। गलाती 5:22 र 23 पदमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू हामी पाउँछौँ, धैर्य भन्ने कुराहरू। अनि हामी समस्या आउँदा चाहिँ हामी डराउने होइन, हामी डराउने होइन, तर हामी साहसी भएर अगाडि बढ्ने। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। पहिलो कोरिन्थी 6:19 पदमा हामी पढ्यौँ भने हामी यी कुराहरू पाउँछौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, अनि जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ। हालेलुया। परमेश्वरले हामीलाई सबै कुराहरू, जस्तै लडाइँमा जाँदाखेरि के के कुराहरू हामीलाई चाहिन्छ, हरेक कुराहरू, प्रोटेक्सनको कुराहरू, हरेक कुराहरू, त्यो तरवारहरू, हरेक कुराहरू चाहिँ पवित्र आत्माले हामीलाई दिएको हुन्छ। अलरेडी उहाँले हामीलाई दिइसक्नु भएको छ। तर सबै कुरो छ, सबै कुरो छ, तर तपाईँ लडाइँको सिमानामा गएर तपाईँ थरर काम्नुहुन्छ भने तपाईँले त्यो लडाइँ जित्न सक्नुहुन्न। तर तपाईँ साहसी भएर चाहिँ अगाडि बढ्नुहुन्छ भने तपाईँलाई परमेश्वरले त्यो लडाइँमा तपाईँलाई विजेता दिनुहुन्छ।